नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू म पनि आरामै छु, तपाईँहरू आरामै हुनुहुन्छ? अनि साथीहरू यो मैले चाहिँ डाइरेक्ट यो के अरे तपाईँको भिडियो अपडेट मेरो अपडेट भइरहेको छ हैन। यो मलेसिया कहिले खुल्छ भन्ने कुरो चाहिँ मेरो डेली ब्लगमा चाहिँ मेरो अपडेट भइरहेको छ हैन। मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूले जिज्ञासा गरिराख्नु भएको छ हैन, धेरै साथीहरूले जिज्ञासा गर्नुभएको छ क्या। अनि त्यही भएर चाहिँ मैले डेली अपलोडमा चाहिँ डेली भिडियोमा चाहिँ मैले बनाउने गरेको छु, डेली अपडेट गरेको छु हैन। अब मेरो भिडियोमा प्रायः जसो रिमाइन्डर, मेरो एक्सपिरियन्स अनुसार रिमाइन्डर साथीहरूलाई हैन रिमाइन्डर हुन्छ। अनि तपाईँको त्यसको साथसाथै चाहिँ अब नयाँ अपडेट हुन्छ हैन, नयाँ अपडेटहरू हुन्छ। त्यही भएर साथीहरू हैन यो आफ्नो लागि भिडियो नभए पनि, आफ्नो लागि उचित नभए पनि तपाईँहरूले हेर्दै गर्दा साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने धेरै राम्रो हुन्छ हैन, उहाँ साथीहरूलाई थाहा हुन्छ हैन। त्यही भएर सेयर गरिदिनु होला। उता किन हेर्छ भन्नुहुन्छ होला, यहाँ मैले काम गर्ने ठाउँदेखि भिडियो बनाइरहेको छु साथीहरू, यसो टाइम लिएर है। अब चाहिँ युट्युब च्यानलमा लागिसकेपछि अब भिडियो बनाउने आफ्नो कर्तव्य हुन्छ, त्यही माथि अब एउटा केही जानकारी मुलुकको एउटा भिडियो बनाऊ भनेर बनाइरहेको छु साथीहरू हैन। अनि साथीहरू हैन यो मलेसिया कहिले खुल्छ भनेको यो अन्तिम समय हेर्नु होला है साथी, लास्टसम्म हेर्नु होला, सबै कुरो थाहा हुन्छ हैन, सबै कुराहरू थाहा हुन्छ। त्यसपछि हैन तपाईँले अलिकति हेर्ने छोडिदियो गऱ्यो भने केही कुरा पनि थाहा हुँदैन। आफ्नो लागि नभए पनि साथीहरूको लागि हेरिदिनुहोस् हैन, सबै कुराहरू थाहा हुन्छ आफ्नो साथीहरूको लागि हैन। धेरै कुराहरूको नयाँ अपडेट मैले लिइरहेको हुन्छु, सबै लास्टसम्म हेर्नु भने सबै कुरा थाहा हुन्छ हैन। त्यही भएर साथीहरू मैले के भन्न चाहन्छु भने हैन यो तपाईँको मलेसिया कहिले खुल्छ भन्ने धेरै साथीहरूको जिज्ञासा चाहना छ यो भिडियो बनाउनुहोस् भनेर हैन। मलेसिया खुलिसकेको छ है, मलेसिया खुलिसकेको छ, तर यो उसमा के अरे प्लान सरी यो फ्याक्ट्री लाइनमा चाहिँ खुलेको छैन, यो फ्याक्ट्री लाइनमा खुलेको छैन। अरू प्रायः जसो चाहिँ अरू लाइनमा चाहिँ खुलेको छ। सेक्युरिटी लाइन भयो हैन, यो तपाईँको यो कन्स्ट्रक्सन लाइन भयो, यो अरू अरू लाइनमा खुलेको छ। यो तपाईँको फ्याक्ट्री लाइनमा चाहिँ खुलेको छैन है साथीहरू। अनि साथीहरू यो सेक्युरिटी लाइनको एउटा यो तपाईँले बेसिक स्यालेरी हैन मलेसिया होल लेबर्सलाई हैन बेसिक स्यालेरी चाहिँ कति भनेर चाहिँ सरकारले तोकिदिएको थियो, थाहा छ भने थाहा छ होला साथीहरूलाई प्रायः जसो 1700 भनेर यो फरवरीदेखि चाहिँ लागू हुने भनेर चाहिँ यो मलेसियाको सरकारले चाहिँ हैन अब चाहिँ एनाउन्समेन्ट गरेको थियो। त्यो एनाउन्समेन्ट चाहिँ अब कतिपय साहुहरूले चाहिँ मलेसियाको साहुहरूले चाहिँ कतिपय साहुहरूले प्रायः जसो सेक्युरिटी लाइनको है कतिपय साहुहरूले चाहिँ अप्रुभ गरिदिएको छैन। यो 1500 पहिला 1500 थियो नि, त्यो 1500 बेसिक चाहिँ अप्रुभ भयो। यो 1700 बेसिक चाहिँ सरकारदेखि त अप्रुभ भइसकेको छ, एनाउन्समेन्ट गरिसक्यो, लौ बढाइदियो भनेर। यो साउदेखि चाहिँ पर्सनल साउदेखिहरू चाहिँ भएको छैन। कतिपय अब कुनै कुनैको त भयो, तर कतिपय साहुहरूकोदेखि भएको छैन। हेर्नुहोस्, त्यही भएर के भन्छु भने साथीहरू तपाईँ नयाँ आउँदै हुनुहुन्छ होइन, तपाईँहरूको त अप्रुभ हुन्छ, किनभने अब नयाँ हो नि त, नयाँ आउँदै हुनुहुन्छ नि त, यहाँ पुरानोलाई अप्रुभ भएको छैन त्यति, अब 100% अप्रुभ भएको छैन। त्यो अलिअलिलाई बढाइदियो होला, त्यो आफ्नो ठाउँमा छ होइन, सबैलाई चाहिँ बढाइदिएको छैन है। यो मेरो एउटा जानकारी, सबैलाई बढाइदिएको छैन। अनि साथीहरू त्यो के अरे अर्को एउटा मैले जानकारी के भने यो मेरो रिमाइन्डर हो, एभ्री भिडियोमा मैले रिमाइन्डर गरेको छु। यो नयाँ आउने साथीहरू, जुन नयाँ आउने साथीहरू हुनुहुन्छ र कलिङ भिसामा यहाँ पुरानो साथीहरू हुनुहुन्छ, त्यस्तो कोही मनसाय हुनुहुन्छ भने यहाँ कलिङ भिसामा आएको साथीहरूको मन त्यस्तो भाग्ने एउटा मनसाय यो भिडियो हेर्दै गर्दै हुनुहुन्छ भने कहिल्यै नभाग्नु होला।
एउटा एकदमै बाध्यता पऱ्यो भने त भाग्नु होला, बाध्यता छैन भने नभाग्नु होला। किनभने चाहिँ अब मलेसियामा हेर्नुहोस् प्रायः जसो के हुन्छ भने छापा बढी पर्छ। हेर्नुहोस् यहाँ यो देशमा कुन देशको मान्छे छैन हेर्नुहोस्, तपाईँ चारै दिशाको, पाँचै दिशा, छ दिशाको मान्छे छ हेर्नुहोस्। अब कम्बोडिया यहीँ छ, बङ्गलादेश यहीँ छ, अब तपाईँको पाकिस्तान यहीँ छ, म्यानमार यहीँ छ। यो तपाईँको के भन्नुहुन्छ यो अब हामी नेपाली त यहीँ छौँ। अब यो तपाईँको म्यानमारको, कम्बोडियाको, लाओसको, थाइल्यान्डको, फिलिपिनको कति देशको मान्छे छ यहाँ। अनि त्यही माथि इलिगल धेरै छन्, इलिगल भाग्ने क्या, केही भयो भने भ्याट्ट भागिहाल्ने, केही भयो भने भ्याट्ट भागिहाल्ने। त्यही भएर त्यस्तो माहौल छ नि त। त्यो एक्सपिरियन्स अनुसार मैले तपाईँहरूलाई भनेको साथीहरू होइन, नभाग्नु होला। एकदमै बाध्यता पऱ्यो भने त अब त्यो मैले के भन्न सक्छु र होइन, त्यस्तो बाध्यता केही छैन भने नभाग्नु होला, भागेर केही हुनेवाला छैन। हेर्नुहोस् हुन्छ, फाइदा हुन्छ, अब भिसाको पैसा तिर्नु पर्दैन होइन, त्यो फाइदा हुन्छ। एकछिन है साथीहरू,